अब अघिको दुईवटा पाथवे मध्ये पहिलो पाथवेलाई चाहिँ कसरी तपाईँहरूले आफ्नो युनिभर्सिटी डिग्री अथवा भोकेसनल ट्रेनिङलाई चाहिँ रिकग्नाइज गर्न सक्नुहुन्छ भन्दाखेरि दुईवटा वेबसाइटमा तपाईँहरू जान सक्नुहुन्छ। एउटा भनेको यो वेबसाइटमा जानुहोला। यो वेबसाइटमा गइसकेपछि चाहिँ तपाईँहरूले यहाँ कुन कन्ट्री हो, जस्तै मैले नेपाललाई सेलेक्ट गरेँ। त्यस्तै गरेर तपाईँको प्लेस काठमाडौँ अनि इन्स्टिच्युट, अनि तपाईँले इन्स्टिच्युटको नामहरू हाल्न सक्नुहुन्छ। जस्तै मैले हालेँ काठमाडौँ युनिभर्सिटी। काठमाडौँ युनिभर्सिटी तपाईँले यहाँ सर्च गर्नुभयो भने यो इन्स्टिच्युट चाहिँ यहाँनिर रिकग्नाइज छ। सो यो युनिभर्सिटीबाट तपाईँले जुन सब्जेक्टमा तपाईँले डिग्री गर्नुभएको छ, यो डिग्री चाहिँ तपाईँहरूको लागि चाहिँ जस्तै यो पाथवेमा चाहिँ काम लाग्ने भयो, होइन? सो यसमा स्ट्याटस H+ भनेको छ, यो कलेज इन्स्टिच्युट टाइप भनेको छ। यो सबै कुराहरू डिटेल्सहरू यहाँनिर तपाईँले गएर चेक गर्न सक्नुहुन्छ। कुन कुन चिजहरू, प्रोफेसनल क्वालिफिकेसनहरू कुन कुन हो, स्कुल लिभिङ सर्टिफिकेट कुन कुन रिकग्नाइज हुन्छ, एजुकेसनहरू कुन कुन रिकग्नाइज हुन्छ, युनिभर्सिटी डिग्रीहरू कुन कुन रिकग्नाइज हुन्छ, यहाँनिर गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र त्यति गरिसके पछाडि चाहिँ तपाईँले यसलाई भेरिफाई चाहिँ यो वेबसाइटमा गएर गर्नु होला, होइन? jab.kmk.orgमा गएर चाहिँ तपाईँले आफ्नो एकाडेमिकलाई चाहिँ भेरिफाइड गर्न सक्नुहुन्छ र यहाँ भेरिफाई भइसकेपछि डिग्री रिकग्नाइजेसन तपाईँले पाउनुहुन्छ।